नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई, यो म्याथ क्याप्सुल युट्युब च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। अघिल्लो भिडियोमा हामीले दुईवटा सेटसँग सम्बन्धित भेन डायग्राम कसरी बनाउने र उक्त भेन डायग्रामलाई सेट नोटेसनमा कसरी प्रेजेन्ट गर्ने भन्ने बारेमा सिक्यौँ। अब आजको भिडियोमा चाहिँ हामी तिनवटा सेट भएको सेटलाई चाहिँ भेन डायग्राममा कसरी प्रस्तुत गर्ने अथवा भेन डायग्राम बनाइसके पछाडि कुन कुन पार्टले चाहिँ कस्तो कस्तो सेट नोटेसनलाई जनाउँछ, सेट नोटेसन भनेको के के पार्ट हो भनेर हामी यसको बारेमा डिटेलमा बुझ्नेछौँ भने अनि अर्को सम स्पेसल की पोइन्ट, जस्तै अब हामीले म्याथमेटिक्सको क्वेसन सल्भ गर्दाखेरि देखा पर्ने केही समस्याहरू हुन्छन्, ती समस्याहरूलाई चाहिँ कसरी सेट नोटेसनमा व्यक्त गर्ने, कसरी त्यसको सेट नोटेसन भनेको यो हो भनेर कसरी चिन्न सकिन्छ, यसको बारेमा हामी डिस्कस गर्छौँ। आजको विषयवस्तु चाहिँ Venn diagram of three set, Venn diagram of three सेटसँग सम्बन्धित हामी आज कुराकानी गर्छौँ। जस्तै भेन डायग्रामको यो थ्री सेटको कुरा गर्दाखेरि पहिला सुरुमा हामीसँग के हुन्छ भन्दाखेरि एउटा युनिभर्सल सेट हुन्छ। युनिभर्सल सेटलाई चाहिँ प्रायः हामीले रेक्टेङ्गुलर सेपले जनाउने गर्छौँ।
म यहाँनिर युनिभर्सल सेट बनाउँदैछु। त्यस पछाडि म यहाँनिर तिनवटा सर्कलहरू बनाउनेछु।
अब यो सर्कलहरूलाई म नामकरण गर्दैछु। यो पहिलो सर्कलको नाम राखौँ सेट ए, दोस्रोको नाम सेट बी र तेस्रोको नाम सेट सी राखौँ भने युनिभर्सल सेटको नाम यु राखौँ। अब यहाँनिर तपाईँहरूले केही पार्टहरू देख्न सक्नुहुन्छ, ती पार्टहरूलाई चाहिँ के के नामाकरण गर्न सकिन्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। जस्तै मैले यहाँ लेख्दैछु, यो जुन पार्ट मैले स्याडो लगाइरहेको छु, यो जुन स्याडो गरेको पार्ट छ, यो पार्टलाई चाहिँ हामीले अन्ली ए भनेर चिन्छौँ र लेख्दाखेरि चाहिँ एन not ए गरेर लेख्छौँ। त्यस्तै अब यो पार्ट जुन छ, यो पार्टलाई चाहिँ अन्ली बी भनेर हामी बुझ्छौँ, यसलाई चाहिँ एन not be भनेर बुझ्छौँ। त्यस्तै तलको यो जुन पार्ट छ, यो पार्टलाई हामीले अन्ली सी भन्छौँ, यसलाई एन not C लेख्छौँ भने अब यो जति यति जुन पोर्सन छ, यो पोर्सनलाई चाहिँ हामीले के भनेर चिन्छौँ भन्दाखेरि अन्ली ए इन्टरसेक्सन बी भनेर चिन्छौँ। यो चाहिँ ए र बीको साझा मात्र हो भन्ने अर्थ लाग्छ। त्यस्तै यतापट्टिको जुन तलको पार्ट छ, यो भनेको हाम्रो के हुन्छ, अन्ली ए इन्टरसेक्सन सी भनेर चिन्छौँ। त्यस्तै जुन यो पार्ट छ, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि only B intersection C, it means B र सीमा मात्र भन्नुहुन्छ। It means यदि कुनै नम्बर यहाँनिर देख्नुहुन्छ भने त्यो भनेको चाहिँ बी र सीमा मात्र परेको भन्ने अर्थ लाग्छ। अनि यो तपाईँले जुन बिचको देखिरहनु भएको छ, बिचको यो पार्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि A intersection B intersection C हुन्छ। यसलाई म यहाँनिर के लेख्छु, number of A intersection B intersection C भनेर लेख्छु। यसरी चाहिँ यो पार्टहरूको नामाकरण अथवा सेट नोटेसन को रूपमा व्यक्त गर्न सकिन्छ भने यो बाहिरी जुन पार्ट छ, बाहिरी पार्ट, it means यो तिनवटा सर्कलभन्दा बाहिरको पार्ट, त्यसलाई चाहिँ हामी के लेख्छौँ भन्दाखेरि complement, number of A union B union C को कम्प्लिमेन्ट गरेर चाहिँ यसलाई लेख्न सक्छौँ। भन्नुपर्दा यो भनेको कुन पार्ट पऱ्यो भन्दाखेरि यो तिनवटा जुन सर्कल देखिरहनु भएको छ, एबिसीको सर्कल, त्योभन्दा बाहिर तर युनिभर्सल सेट योभन्दा भित्रको जति पनि पार्ट छ त्यो भनेको चाहिँ ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हुन आउँछ। यो चाहिँ हाम्रो तिनवटा सेटमा भएको भेन डायग्रामको सेट नोटेसन हो। यदि यसो हो भने अब यसमा अझै यति मात्रले पुग्दैन, यसमा अझै केही पार्ट्सहरूको नामहरू हुन्छन्। जस्तै कस्तो भन्दाखेरि सेट ए भन्ने बित्तिकै नम्बर अफ ए भन्ने हुन्छ। अब नम्बर अफ ए भन्ने बित्तिकै नम्बर अफ ए भनेको कम्प्लिट सर्कल अफ ए हो नि त। अब यसलाई चाहिँ हामीले कसरी बुझाउन सक्छौँ त भन्दाखेरि यो पार्ट बन्नको लागि हाम्रो कुन कुन पार्टहरू जोड्नुपर्ने हुन्छ। जस्तै यसमा अन्ली ए छ, ए मात्र प्लस अन्ली A intersection B plus number of A intersection B intersection C, त्यस पछाडि plus only number of A intersection C भन्ने हो। It means number of A भनेको चाहिँ यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्ट पर्ने हुन्छ। यो चारवटा पार्टलाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। त्यस्ता अब हाम्रो यहाँ नम्बर अफ बी पनि हुन्छ। It means number of B भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि बीको सर्कल कम्प्लिट हुनका लागि कुन कुन पार्ट जोड्नु पर्यो त, यो, यो, यो र यो जोड्नु पर्यो नि त। हो, यसरी जोडेर जे आउँछ त्यो भनेको चाहिँ नम्बर अफ बी हुन्छ भने त्यस्तै गरी अब हाम्रो नम्बर अफ सी पनि त्यस्तै तरिकाले कुन कुन पार्ट जोड्नु पर्यो भन्दाखेरि नम्बर अफ सीमा चाहिँ अन्ली सी अनि only B intersection C, A intersection B intersection C र यो पार्ट जोडेको हुनु पर्यो। यसरी चाहिँ हामीले नम्बर अफ बी र नम्बर अफ सी पनि पत्ता लगाउन सक्छौँ। यसको अलावा यसलाई अर्को तरिकाले पनि व्यक्त गर्न सक्छौँ। जस्तै अब एटलिस्टको कुरा गरौँ, युनियनको कुरा गरौँ। कस्तो भन्दाखेरि number of A union B union सीको कुरा गरौँ। It means यो A union B union C भनेको चाहिँ कुन पार्ट हो त भन्दाखेरि यो तिनवटा जुन सर्कल छ ए बी र सीको यति पार्ट भन्नु त यो सर्कलभित्र परेका यो जति पनि पार्ट छन् यति, यो पार्ट भनेको चाहिँ हाम्रो A union B union C हो भनेर हामी भन्न सक्छौँ। सिङ्गो पार्ट भनेपछि यो प्लस यो प्लस यो प्लस यो प्लस यो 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 जोडेर जे एन्सर आउँछ नि त्यो एन्सर भनेको चाहिँ हाम्रो A union B union C हुन्छ भने अब यो ए युनियन बी युनियन सीलाई कसरी पनि अब लेख्न सकिन्छ भन्दाखेरि अब यो सबै पार्टहरू जोडिरहँदाखेरि अलिकति लामो फर्मुला जस्तो देखिन्छ। त्यस कारणले यो नम्बर अफ ए भनेको यति हो भने यसलाई सर्टकटमा नम्बर अफ ए अनि प्लस बाँकी बसेको यो बाहिर बाँकी बसेको अन्ली बी यो अनि यो जोडिदिने क्या, only B plus only number of B intersection C plus only C जोडिदियो भने पनि के आउँछ, A union B union C आउँछ। यस्तो तरिकाले चाहिँ आफूले माइन्डलाई जेनरलाइज गरेर चाहिँ पार्टहरूलाई नोटिफाई गर्न सक्छौँ पनि भने अब यसरी यो विषयवस्तु भनिरहँदाखेरि यसबाट केही फर्मुलाहरू पनि डिराइभ गर्न सक्छौँ। त्यो फर्मुला हामी आफैले पनि गर्न सक्छौँ। जस्तो अझै एउटा थप कुरा के गरौँ भन्दाखेरि यो यति जुन पार्ट छ, यति पार्ट, यो यति पार्ट भनेको कुन कुन सर्कलको कमन पार्ट हो भन्दाखेरि यसमा चाहिँ बी ए र बी भन्ने जुन सेट छ त्यहाँ कमन छ, साथसाथै सी पनि छ। तर जस्तै अब यहाँनिर मैले number of A intersection B भन्यो भने चाहिँ कुन कुन पार्ट पर्छ भने अब number of A intersection B, intersection B भनेको चाहिँ ए को सर्कलमा पनि पर्ने, बी को सर्कलमा पनि पर्ने, भनेपछि यति पार्ट चाहिँ नम्बर अफ ए इन्टरसेक्सन बीको पार्ट हो भनेर हामी चिन्छौँ। र यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि त्यहाँ कुन कुन पार्ट जोड्नु पर्यो, यो र यो जोड्नु पर्यो नि त। त्यसैले only number of A intersection B plus number of A intersection B intersection C गरेर निकाल्न सक्छौँ। यो पार्ट दुईवटा पार्ट जोडेर यहाँ आउँछ। यदि यसो हो भने यहाँबाट एउटा कुरा के गर्न सकिन्छ भन्दाखेरि यसलाई यता लैजाउँ लेफ्ट साइडमा, अनि यो जस्तो जस्तै राइट साइडमा राख्ने हो भने number of A intersection B minus number of A intersection B intersection C गऱ्यो भने यता के बाँकी बस्यो, अन्ली ए इन्टरसेक्सन बी बाँकी बस्यो। यसरी only number of A intersection B निकाल्नु छ भने नम्बर अफ ए इन्टरसेक्सन बीबाट तिनटैको कमनलाई घटाउन सकिन्छ भने एवं रीतिले यही तरिकाले अब हामीले number of A intersection C पनि निकाल्न सक्छौँ, त्यस्तै number of B intersection C पनि निकाल्न सक्छौँ। र यही फर्मुलाहरूबाट जेनरलाइज गरेर के लेख्न सकिन्छ भन्दाखेरि only number of A intersection C बराबर चाहिँ number of A intersection C minus तिनटैको common number of A intersection B intersection C गर्न सक्छौँ। It means only C भनेको यो पार्ट हो नि त, sorry A intersection C, A intersection C भनेको यो पार्ट हो नि त। यो पार्ट निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि ए र सीमा भएको टोटल कमन पार्टबाट यो पार्टलाई घटाइदिने अनि यो पार्ट आउँछ। यस्तो तरिकाले चाहिँ हामीले फर्मुलालाई जेनरलाइज गर्न सक्छौँ। त्यस्तै एउटा लङ फर्मुला पनि हुन्छ, जस्तै अब यो number of A union B union C भन्ने हुन्छ। यो फर्मुलाको बारेमा अथवा हामीले पहिला अगाडिको भिडियोमा पढिसकेका छौँ ए युनियन बीको फर्मुला कसरी आउँछ भनेर। यही फर्मुलाको टेक्निक लगाएर चाहिँ हामीले ए युनियन बी युनियन सीको चाहिँ फर्मुला निकाल्न सक्छौँ भने। अब अझै हामी अगाडि बढौँ। जस्तै अब के छ भन्दाखेरि केही की पोइन्ट्सहरूको बारेमा बुझौँ। की पोइन्ट्स भनेको एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरू। जब हामीले सेटको क्वेसन सल्भ गर्छौँ त्यतिखेर चाहिँ केही वर्डहरू हुन्छ जुन वर्डलाई चाहिँ हामीले सेट नोटेसनमा व्यक्त गर्नुपर्ने हुन्छ र सेट नोटेसनमा रिप्रेजेन्ट गरिसके पछाडि, अब व्यक्त गरिसके पछाडि चाहिँ हामीले फर्मुलाहरू अथवा टेक्निकहरू युज गरेर चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। जस्तै अब की पोइन्टहरूमा के के छ भन्दाखेरि एकमा चाहिँ म यहाँ लेख्दैछु एटलिस्ट वान भनेर आएको हुन्छ। यो एटलिस्ट वान भन्ने वर्ड तपाईँले यदि क्वेसनमा देख्नुहुन्छ भने यसले चाहिँ के भने हुन्छ भन्दाखेरि A union B union C पत्ता लगाउनु भन्ने अर्थ हुन्छ। अब एटलिस्ट वान गिभन छ भने यो ए युनियन बी युनियन सीको भ्यालु हो भनेर बुझ्नुपर्छ। गिभन छैन पत्ता लगाऊ भन्यो भने पनि हामीले के बुझ्नुपर्छ, ए युनियन बी युनियन सीको भ्यालु पत्ता लगाउनुपर्छ भनेर बुझ्छौँ। र यसको साटो कहिलेकाहीँ ओआर अर पनि भनेर वर्ड आएको हुन्छ। यो अर भन्ने वर्डले पनि ए युनियन बी युनियन सीलाई चाहिँ जनाउने गर्छ। दुईवटा सेट छ भने ए युनियन बी मात्र भयो, तिनवटा सेट छ भने A union B union C हुने भयो। दुईवटा सेटको बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। त्यसपछि टूमा जाउँ। टूमा के छ भन्दाखेरि तपाईँले यस्तो खालको वर्ड बोथ अथवा अल, बोथ अथवा अल भन्ने वर्ड पाउनुहुन्छ क्वेसनमा। यसरी यो वर्ड तपाईँले देख्नुभयो भने यसको अर्थ चाहिँ हुन्छ number of A intersection B। दुईवटा सेट छ भने ए इन्टरसेक्सन बीले जनाउँछ, तिनवटा छ भने number of A intersection B intersection सीले जनाउँछ। It means कुनै गेम खेलेको छ भने तिनवटा गेममा चाहिँ तिनटै गेम मन पराउने पपुलेसन भन्यो भने चाहिँ यो number of A intersection B intersection C भन्नेले जनाइन्छ तिनवटा सेटमा। भनी अगाडि बढौँ। वानली वान, यसरी वानली वान अथवा एक्ज्याक्टली वान भन्ने वर्ड यदि तपाईँले क्वेसनमा देख्नुभयो भने यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि only A plus only B भन्ने अर्थ लाग्छ। दुईवटा सेट छ भने अन्ली ए प्लस अन्ली बीमै सकिहाल्यो, तिनवटा सेट छ भने अन्ली सी पनि यहाँनिर थपिदिने। It means हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ ए मात्र, बी मात्र र सी मात्रको भ्यालु चाहिँ जोडेर एक्ज्याक्टली वान अथवा वानली वान भन्ने खालको क्वेसनको एन्सर चाहिँ निकाल्न सक्छौँ भनेर बुझ्नु पर्यो। त्यस्तै 4 नम्बरमा जाउँ। एक्ज्याक्टली टू भन्ने, एक्ज्याक्टली टू भन्ने वर्ड आउँछ। यसरी एक्ज्याक्टली टू भन्ने वर्ड यदि त्यहाँ देख्नुभयो भने यसको अर्थ हुन्छ only A intersection B plus only B intersection C plus only A intersection C भन्ने पार्टलाई चाहिँ जोड्नुपर्छ। यसरी जोड्दा चाहिँ एन्सर आउँछ। यसले चाहिँ एक्ज्याक्टली दुईटा मात्र गेमहरू मन पराउने खालका व्यक्तिहरू अथवा विद्यार्थीहरूको सङ्ख्या निकाल्न चाहिँ यसले सहयोग गर्छ। त्यस्तै अब 5 नम्बरमा जाउँ। यस्तो वर्ड पाइन सकिन्छ, नन अथवा नाइदर अथवा not either, कुनै पनि होइन भन्ने जस्तो खालको चिज अथवा यस्तो वर्डहरू चाहिँ तपाईँले क्वेसनमा देख्नुभयो भने यसलाई चाहिँ हामीले सेटमा कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा सेट छ भने ए युनियन बीको कम्प्लिमेन्ट भनेर लेख्नुपर्ने हुन्छ, तिनवटा सेट छ भने number of A union B union सीको कम्प्लिमेन्ट भनेर चाहिँ जनाउनु पर्ने अथवा यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुनेछ, यसरी जनाउनु पर्ने हुन्छ। त्यस्तै अब कोही 6 पोइन्टमा जाउँ। 6 पोइन्टमा के छ भन्दाखेरि एटमोस्ट वान भन्ने वर्ड, यसलाई अर्को भाषा हाम्रो नेपाली भाषामा भन्दाखेरि चाहिँ एटमोस्ट वान भनेको बढीमा एउटा, बढीमा एउटा भनेपछि एउटा वा एउटाभन्दा कम भन्ने अर्थ लाग्छ। र यसलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि only A only B plus only C अनि plus number of A union B union सीको कम्प्लिमेन्ट गरेर निकाल्न सक्छौँ। अन्ली ए यो भनेको चाहिँ अब यसलाई कसरी बुझौँ भन्दाखेरि एटमोस्ट वान भनेको चाहिँ एउटा, बढीमा एउटा अथवा त्योभन्दा कम गेम मन पराउने अथवा कुनै चिज गर्न मन पराउने विद्यार्थीको सङ्ख्या भन्यो भने यो हुन्छ। यसले चाहिँ कुनै पनि मन नपराउने भन्ने हुन्छ। त्यस कारणले यो जुन फर्मुला तपाईँले देख्नु भएको छ, यो फर्मुला लगाएर चाहिँ हामीले एटमोस्ट वान भन्ने खालको क्वेसनको एन्सर दिन सक्छौँ। त्यस्तै अब सेभेन नम्बरमा जाउँ। सेभेन नम्बरमा के गरौँ भन्दाखेरि एटमोस्ट टू भन्ने, एटमोस्ट टू भनेको बढीमा दुईवटा, बढीमा दुईवटा भन्नुको अर्थ दुईवटा, एउटा र कुनै पनि होइन, दुईवटा, एउटा र कुनै पनि होइन। यसरी चाहिँ यो पार्टहरूलाई जोडेर निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ नम्बर अफ युबाट के गरौँ भन्दाखेरि number of A intersection B intersection सीलाई घटाइदिउँ, तिनवटालाई घटाइदिउँ। यसरी घटाउँदाखेरि के हुन्छ भन्दाखेरि only A intersection B plus only B intersection C plus only A intersection C plus only A, only B, only C र plus only A union B union C को कम्प्लिमेन्टलाई जोड्नुपर्ने भन्ने हुन्छ। यसरी चाहिँ हामीले क्वेसनमा देखेको वर्डहरूलाई, क्वेसनमा देखेको यस्ता यस्ता वर्डहरूलाई चाहिँ सेट नोटेसनमा यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी कन्भर्ट गरेर चाहिँ अनि हामीले आवश्यक परेका चिजहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। आजको लागि यति नै, धन्यवाद।